हरूलाई म कार्यक्रम सञ्चालक गोविन्द दाहालको तर्फबाट नमस्कार भन्न चाहन्छु र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष सूर्यबहादुर घिमिरे रमेशलाई अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो प्रमुख अतिथि राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान प्रदेश सदस्य रवि किरण मादेनज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म अलिसा राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। सब्सक्राइब गरिदिनु होला।
हाम्रो विशेष अतिथि प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारी, विशेष अतिथि लेला राज लामिछानेज्यू, हाम्रो अतिथिहरू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका सल्लाहकार संयोजक प्रेम कुमार शङ्करज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बेङ्गलोर नगरपालिका कार्यपालिका सदस्य प्रकाश रसैलीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण क्रममा फेदार गाउँपालिका सदस्य बाबुराम नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकदोहोरी गायिकाको तर्फबाट पुष्पा दङ्गालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सङ्गीतकारको तर्फबाट नारायणलाल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थानीय कलाकार हाल इटहरीबाट इटहरी स्थानीय कलाकार राम नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याङ्गुन नगरपालिका कार्यपालिका सदस्य चन्द्रकला लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 24औं स्थापना दिवस आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल तेह्रथुम, मिति 2081 11/30। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिज्यूले हाम्रो ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ। यस कार्यक्रमको उद्देश्य हामी के का लागि यो कार्यक्रम गरिरहेका छौँ, कसरी गर्ने भन्ने उद्देश्यबारे प्रकाश पारिदिनु हुन यस कार्यक्रमका अध्यक्ष रमेश घिमिरेज्यूलाई प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तेह्रथुमको आयोजनामा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथि प्रदेश सदस्य हाम्रा रवि किरण महाजनज्यू, ड्यासमा आसीन हाम्रो सल्लाहकार समितिका संयोजकज्यू र हाम्रो गीत सङ्गीत तर्फबाट सङ्गीतकार तर्फबाट हाम्रो अतिथि आसन ग्रहण गर्नुहुने नारायणलाल श्रेष्ठज्यू। यो कार्यक्रम सँगसँगै आज उहाँलाई पनि हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ र त्यसै गरेर हाम्रो शान्ता ढुङ्गाना हुनुहुन्छ, उहाँ आज अस्वस्थको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। उहाँ आइसके पछाडि फेरि हामी निरन्तर रूपमा हामी यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले विभिन्न शीर्षकमा कार्यक्रमहरूको आयोजना गर्दै अब त्यही अनुसारको विषय सान्दर्भिक कार्यक्रमहरू गर्दै गरेको कुरा यहाँहरूलाई जानकारी गरे नै छ। र त्यही गराउने क्रममा आज खास गरेर हाम्रो यो राष्ट्रिय लोकदोहोरी स्थापना दिवसको दिन परेकोले गर्दाखेरि र सँगै फागु पूर्णिमा पनि भएकोले गर्दाखेरि हामी यो हाम्रो सांस्कृतिक परिवार, हाम्रो सांस्कृतिक टिम यहाँ आज रङ्गिनमय हामी एउटा कार्यक्रमका साथ हामी फागु पूर्णिमाको अवसरमा हामी होली खेलेर यो स्थापना दिवसलाई हामी सम्पन्न गर्नेछौँ। र त्यसै गरेर हामीलाई बाबुराम भट्टराई, हाम्रो बाबुराम नेपाली हाम्रो फेदाप गाउँपालिका कार्यपालिका सदस्यले हामीलाई यो फागु पूर्णिमाको अवसरमा भेष सौजन्य गर्नुभएको छ। यो हामी चाहिँ गोला प्रथा मार्फत यो भेषलाई हामी ग्रहण गर्नेछौँ, हाम्रो गाउनेछौँ। हामीलाई अब कति कुराहरू लुकेर बसेका कलाहरू रहेछन्, ती कलाहरू चाहिँ यो संस्थाले खोजी गर्ने क्रममा धेरै कला प्रतिभाहरू हामीले पत्तो लगाएका छौँ। त्यही क्रममा हाम्रो रामशिवा भाइ तेह्रथुमको पुरानो कलाकार भए पनि अहिले तल बस्दै आउनु भएको रहेछ। उहाँलाई आज हामीले उहाँ निम्त्याएका छौँ। उहाँका केही गीतहरू हामी सुन्नेछौँ।
र त्यसै गरेर हाम्रो समयले साथ दिएमा हाम्रो आजका प्रमुख अतिथि रवि किरण महाजनले यो धेरै राम्रो गीत लेख्नु भएको छ। उहाँको गीत पहिल्यै बजारमा आइसकेको छ, त्यो गीत पनि हामी सुन्नेछौँ। र त्यसै गरेर हाम्रो लोकदोहोरी प्रतिष्ठानको एउटा पहिचान दोहोरी गीत पनि सुन्नेछौँ। त्यो दोहोरी गीत चाहिँ हाम्रो यहाँ सिडिओ साहब आइसके पछाडि उहाँ पनि सँगसँगै अब रमाउने रम्ने भएकोले गर्दाखेरि सिडिओ साहब र हाम्रो डिएसपी साहबलाई हामीले स्वागत सम्मान कार्यक्रम पनि गर्ने भएकोले गर्दाखेरि हामी यो कार्यक्रम अलिक ढिला पनि हुन गएको छ। त्यसप्रति हाम्रो आयोजक समिति क्षमा प्रार्थी छौँ र हामी कार्यक्रम गर्नेछौँ। अब हामी धेरै अब कार्यक्रम गरेर जिरी खिम्तीमा जाने कुरामा कतिलाई अलिक उत्साह उत्सुकता हुन पनि सक्छ, त्यसले गर्दा सकेसम्म हामीले छोटो कार्यक्रम गर्ने प्रयास गर्नेछौँ। र यो खास गरेर हाम्रो यो स्थापना दिवस आज 24 वर्ष पुरा भएको छ र यसका चाहिँ अब उहाँहरूलाई मैले यो पुरानो स्थापना कालका समितिका पदाधिकारी लगायत यो कार्य समितिलाई मैले सम्झन चाहेँ। यसको चाहिँ अब स्थापना भएको आज 24 वर्ष भयो, त्यसले गर्दाखेरि 24 वर्ष अगाडिको संस्थामा हामी आबद्ध छौँ भन्ने कुरा बुझ्नु पर्यो। यसको संस्थापक अध्यक्ष अमर बिराई गुरुङ, दया रायमाझी, तेज बहादुर केसी, चन्द्र शर्मा, रेशम बिनी, शान्ता नेउपाने, प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, हरिप्रसाद नेउपाने, देवी सौगात, कृष्णबहादुर गुरुङ, रामचन्द्र अर्याल, धनकुमारी थापा, राजेन्द्र आले, शिव गिरी, मधुराम दवाडी, लक्ष्मी पुन, सुजन बिरही, सिर्जना बिरही थापा, शिवनारायण केसी जोशी गरेर 18 जनाको चाहिँ यो संस्थापक समिति रहेछ। र यो आज 24औं स्थापना दिवसको उपलक्ष्यमा उहाँहरूलाई मैले सम्झँदै र उहाँहरूको चाहिँ एउटा स्थापना काललाई चाहिँ हामीले कलाकारहरूले जसले चाहिँ अब हामीलाई यो स्थितिसम्म पुर्याउनको निम्ति अथक प्रयास गरेर निरन्तर रूपमा आज 24 वर्षसम्म कुनै न कुनै रूपमा देशव्यापी रूपमा विश्वव्यापी रूपमा उहाँहरूले सञ्जाल विस्तार गर्न लागिराख्नु भएको उहाँहरूकै प्रेरणाबाट हाम्रा अहिलेका अब तत्काल रिता थापा मगर केन्द्रीय अध्यक्ष लागिराख्नु भएको छ। उहाँहरूलाई समेत स्मरण गर्दै यो आजको हाम्रो कार्यक्रम खास गरेर यी तिन चारवटा कुरामा लक्षित रहेको कुरा जानकारी गराउँदै भरे हामी गीत सङ्गीतमा रम्ने रमाउने भएकोले गर्दाखेरि भरे कति कुराहरू हामीसँग अस्पष्ट हुन्छ भन्ने हिसाबले मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। र यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हाम्रै कार्य समितिहरूबाट हामीले थोरै थोरै रकमहरू गरेर हामीले यो कार्यक्रमलाई व्यवस्थापन गरेका छौँ।
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरेर अतिथिज्यूहरू, सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, त्यस्तै गरी यस कार्यक्रमलाई सुसम्पन्न गर्नका निमित्त उपस्थित रहिरहनुभएका सम्पूर्ण लोकदोहोरी प्रेमी आदरणीय महानुभावहरू, आमा बुबाहरू, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सम्पूर्णलाई आजको यो होलीको अवसरमा ह्याप्पी होली भन्दै हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। उहाँले छोटो मिठो स्वागत मन्तव्य गरिरहेको छ र हामीले फेरि यसलाई अलिकति छोटो मैले अतिथि आसन ग्रहण गर्न चाहे। हाम्रो ज्येष्ठ नागरिक मारुनी कलाकार पूर्ण रसाइलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनु बा, बुवा अगाडि आउनु।
र अब हामीले कार्यक्रमलाई छोटो मिठो मनोरञ्जन गरेर अगाडि बढाउन चाहिरहेको छु र धन्यवाद।
र 2065 साल माघ 11 गते रेडियो मेन्छाइमा यो गीत चाहिँ एकल लोकगीत प्रतियोगितामा चाहिँ प्रथम स्थानमा चाहिँ हासिल गर्न सफल भएको थियो। र त्यस पछाडि म चाहिँ अलिकति आफ्नै व्यावहारिक कारणले गर्दा नै हराएँ सङ्गीत तर्फबाट, तर पनि बिर्सेको थिएन। तर पनि आजको यो माहौलमा चाहिँ मैले यो अवसरलाई एकदमै मेरो इतिहासकै रूपमा राखेर, एउटा एकदम खुसीको रूपमा राखेर मैले यो गीतलाई प्रस्तुत गर्न लागिरहेको छु यहाँलाई। र यो गीत चाहिँ छ हाम्रै तेह्रथुम जिल्लाको ऐतिहासिक स्थलहरूलाई समेटेर मैले बनाएको गीत हो यो। देउरालीको चिसो हावा, खरुङ्गाको पानी सलल, देउरालीको चिसो हावा, खरुङ्गाको पानी सलल, तिन्जुरेको झुल्के घाम, तिन्जुरेको झुल्के घाम, तेह्रथुम बजार झलल, तिन्जुरेको झुल्के घाम, तिन्जुरेको झुल्के घाम, तेह्रथुम बजार झलल, देउरालीको चिसो हावा। हुन्छ सर। बिहानीको मिरमिरे सँगै उषाको किरण छाउँदैछ, बिहानीको मिरमिरे सँगै उषाको किरण छाउँदैछ, उन्नतिका कदमले, उन्नतिका कदमले सफलताको शिखर चढ्दैछ, उन्नतिका कदमले, उन्नतिका कदमले सफलताको शिखर चढ्दैछ, देउरालीको चिसो हावा, हरियाली हराभरा फुलबारी फुल्दैछ, देउरालीको चिसो हावा।
चाहिँ रचना गरेको र 42 सालमा सङ्गीतको सीमा हुँदैन भन्छ हैन। आज त्यो राज्य व्यवस्था पञ्चायत कालमा मैले त्यो रचना गरेर कम्पिटिसनमा धनकुटामा भाग लिएका थिएँ। त्यतिखेर राजाको सवारी भएको थियो। त्यस समयमा मैले रचना र सङ्गीत गरेर चाहिँ त्यहाँ कम्पिटिसनमा भाग लिएको थिएँ रेडियो नेपालमा। त्यस ताकाको गीत चाहिँ म यहाँ मलाई पनि फुरेको हुनाले तपाईँहरू माझ चाहिँ सुनाउन चाहन्छु। चौतारी मुनि छायालाई बोलाएको मेरो मायालाई, चौतारी मुनि छायालाई बोलाएको मेरो मायालाई, सानो माया लाउने कि नलाउने, सानो माया लाउने कि नलाउने, चौतारी मुनि छायालाई बोलाएको मेरो मायालाई, चौतारी मुनि छायालाई बोलाएको मेरो मायालाई, सानो माया लाउने कि नलाउने, सानो माया लाउने कि नलाउने।
सम्पूर्णले ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। र अर्को सदस्यता लिन आकाश विक, आकाश विक। त्यस्तै गरी सदस्यता लिँदैन राम नेपाली फेदापट हुनुहुन्छ। नवगायक भनेर हाम्रो कमलज्यूलाई पनि प्रमुख अतिथिबाट अबिर लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमल बुढाथोकी रनिङ सिल 8औं रनिङ सिलमा जानुभएको थियो तेह्रथुम जिल्लाको प्रतिनिधित्व गरेर र उहाँले लोकध्वनि पनि हाम्रो उसमा पनि आइसकेको छ, फेसबुकमा उहाँले गाएको गीतहरू आइरहेको थियो। हाम्रो शान्ता तिर्सिनाजी पनि जानुभएको थियो र उहाँले तेह्रथुम जिल्लाबाट नवगायकको उपाधि पनि जितेर आउनुभएको थियो र उहाँलाई नवीनले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बस्नेलाई मन छैन लैबरीलाई, बस्नेलाई मन छैन लैबरीलाई।
चौबिसौँ दिवस मनाउँदै, दिवस मनाउँदै, सप्तरङ्गी पर्वलाई जनाउँदै, सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ भो राम्रो। दिवस मनाउँदै, दिवस मनाउँदै, सप्तरङ्गी पर्वलाई जनाउँदै, सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ भो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ भो राम्रो।
हे पारी पाखा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, होली खेली गरौँ है रमाइलो, सुपारी चाम्रो म त के राम्री छु र मायाको हेराइ भो राम्रो। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, होली खेली गरौँ है रमाइलो, सुपारी चाम्रो म त के राम्री छु र मायाको हेराइ भो राम्रो। म त के राम्री छु र मायाको हेराइ भो राम्रो।
स्थापना दिवस मनाउन, दिवस मनाउन, हामी गाउँला साथीलाई नचाउन, सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ भो राम्रो। दिवस मनाउन, दिवस मनाउन, हामी गाउँला साथीलाई चटै छौ सारीले, चटै छौ सारीले, मोटो देख्यौ फुलेको दारीले, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। राम्रै छौ लारीले, राम्रै छौ सारीले, मोटो देख्यौ फुलेको दारीले, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ पो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ पो राम्रो।
हे म त आइछु यसैको सारीमा, यसैको सारीमा, मन गएको छ त्यही तिम्रो बारीमा, सुपारी चाम्रो, म त के राम्री छु र मायाको हेराइ भो राम्रो। यो सेतो सारीमा, यो सेतो सारीमा, मन गएको छ त्यो तिम्रो नारीमा, सुपारी चाम्रो, म त के राम्री छु र मायाको हेराइ हो राम्रो। म त के राम्री छु र मायाको हेराइ हो राम्रो।
ए राख्नलाई त मल छैन दरबार, मल छैन दरबार, पहिले भाछ यो ज्यानको घरबार, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ पो राम्रो। महल र दरबार, महल र दरबार, पहिल्यै भाछ यो ज्यानको घरबार, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ पो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ पो राम्रो।
हे मेरो पनि पुकार सुन्देऊ न, पुकार सुन्देऊ न, घरमा भए नि त्यो तिम्रो मन देऊ न, सुपारी चाम्रो, म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। हे तिम्रो कुरा मनमा गर्नेछु, मनमा गर्नेछु, साथीसँगै प्रेमिका बन्नेछु, सुपारी चाम्रो, म त के राम्री छु र मायाको।
सबैमा हार्दिक बधाई छ, शुभकामना छ। यहाँहरूले आफ्नो संस्थालाई यति लामो अवधिसम्म यहाँहरूले निरन्तरता दिएर जुन जगेर्ना गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय छ। यहाँहरूले राष्ट्रिय लोक दोहोरी तथा दोहोरी गीतलाई, लोक तथा दोहोरी गीतलाई जुन किसिमले जगेर्ना गर्नुभएको छ त्यो एकदम प्रशंसनीय छ। अहिले पनि भन्नुभयो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालमा केन्द्रीय अर्को छुट्टै कार्यालय पनि छ र यहाँ पनि जिल्लामा खोल्नुभएको रहेछ यहाँहरूले। यसले नेपालमा मात्र नभइकन तेह्रथुम जिल्लाले यो संस्था मार्फत, प्रतिष्ठान मार्फत नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति प्राप्त गर्न सफल बनोस् र आफ्नो तेह्रथुम जिल्लालाई लोकगीत र दोहोरी गीतको पहिचानको रूपमा विकास गर्न सकोस्, यही म शुभकामना दिन चाहन्छु। लागु पदार्थ दुर्व्यसनी कुराहरूमा यहाँहरू सँगै छौँ, सँगै रहनेछौँ भन्दै यहाँहरूको जुन 24औं जन्मदिनको शुभकामनालाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद। आफ्नो शुभकामना प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य साथै उहाँको प्रस्तुति र अब आउँदै हुनुहुन्छ हाम्रो प्रमुख अतिथि रवि किरण लिम्बूज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका सभापतित्व गरिरहनुहुने सभाध्यक्ष महोदयज्यू र विशेष अतिथिको रूपमा पाल्नुहुने जिल्लाधिकारी प्रकाश चन्द अधिकारीज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण लगायत कलाकार मित्रहरू, म रविकिरणको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीतको 24औं हामी उत्सवमा छौँ। आजको कार्यक्रम सभ्य र भव्य र ऐतिहासिक कार्यक्रम बन्नेछ र हुनेछ। त्यसैले यहाँनिर म अग्रज कलाकारहरूको नाम जोड्न चाहे। 66-67 सालतिर यतिखेर म प्रकाश रसाइलीज्यू देख्न पाउँदा खुसी लाग्यो। त्यतिखेर हामी एक दुईटा स्टेजमा सँगै थियौँ। त्यस्तै गरी हाम्रो एलपी जोशी पर हुनुहुन्छ, उहाँको एक दुईटा गीत पनि छ, साह्रै एकदमै खुसी लाग्यो। यो एउटा गीत सङ्गीतको यो माया गर्ने एउटा ठाउँमा चाहिँ कता न कताबाट यो एउटा जोडिने ठाउँ, एउटा माध्यम पनि हो र गीत सङ्गीत जोसुकैले पनि मन पराउने चिज हो र यो अधुरो अपुरो रहँदाखेरि गीत सङ्गीत बिना हामी दुःखमा होस् या सुखमा गीतलाई एकचोटि सुनेर हामी सुत्ने पनि बानी कसै कसैको छ। अघि हाम्रो प्रहरी नायब परीक्षकज्यूले भन्नुभयो गण्डकी प्रदेशबाट हुनुहुँदो रहेछ, तेह्रथुममा यहाँलाई म स्वागत पनि गर्न चाहन्छु। उहाँले दोहोरी चाहिँ एकचोटि चाहिँ सुनेरै पनि म सुत्ने गर्छु सर भन्नुभयो। आउने बित्तिकै हाम्रो चिनजानमा गफगाफ पनि भयो र एकदम धेरैभन्दा धेरै खुसी लागिरहेको छ। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो दुईचोटि भयो, म पनि लगातार रूपमा आइरहेको छु। एकचोटि यो स्वागत सम्मान र जन्मदिनको शुभकामना आदान प्रदानमा पनि आइरहेको थिएँ। पटक पटक मलाई सम्झिनुहुन्छ। पहिलो कुरा आयोजकप्रति म कृतज्ञता छु र आभार प्रकट पनि व्यक्त गर्न चाहन्छु। र अलिकति समयलाई मध्यनजर गर्दै अब लोकगीतको पालो छ होला, गीत सङ्गीत त छँदै नै छ। म लाइभ दोहोरी सुन्न आएको छु आज, तपाईँहरूबाट चाहिँ म सुन्ने र तपाईँहरूबाट चाहिँ म नाच्ने भनेर पनि आएको छु। त्यसैले मन्तव्यभन्दा पनि धेरै चाहिँ हामी गीत सङ्गीतमै रम्न कोसिस गर्नेछौँ र त्यस्तै गरी विशेष विशेष चाहिँ आयोजकप्रति धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आज 24 वर्ष भयो। अब चाहिँ तपाईँ हामी जोडिरहेका छौँ। अब चाहिँ घाँस काट्दाको सङ्गीतहरू, दाउरा चिर्दाको सङ्गीतहरू, धानको पिटा पछाडिँदाको सङ्गीतहरू, ती धुनहरू, ती गीतहरू पनि अब ल्याउनुपर्छ, किनभने त्यो अहिले ओझेलमा परिसक्यो। च्याब्रुङको साटो अहिले डिस्को आइसक्यो, तपाईँहरूको मारुनीको साटो अहिले डिस्को आइसक्यो। यसलाई अलिकति साइडमा राख्दै यो पनि उजागर गर्न तपाईँ हामी सबै लागि पर्नुपर्छ, किनभने तपाईँको संस्कार संस्कृति रहनुहुन्छ, तपाईँको अस्तित्व रहन्छ। तपाईँको अस्तित्व छैन भने तपाईँ बाँचेको अर्थहीन हुन्छ। त्यसैले यी पुराना पुराना गीत सङ्गीतहरू पनि प्रमोट गर्ने हामी उद्देश्यका साथ हामी लागिरहेका छौँ र विशेष विशेष सबैजनालाई होलीको धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै यहाँनिर अलिकति छुट्याएको छु। हामीसँग चाहिँ हुनुहुन्थ्यो अघि कार्यपालिका सदस्यज्यू भेष वितरण गर्नुभयो, उहाँले धन्यवाद देखिरहेको छुइनँ र हाम्रो कार्यपालिका सदस्यज्यू चन्द्रमाज्यू पनि हुनुहुन्छ, यहाँनिर देखिरहेको छु। हामी पनि कता कता पहिला एकचोटि पालाङमा आउन जोडिरहेका थियौँ, आज फेरि यहाँ फेरि जोडिन पाइरहेका छौँ, खुसी लागिरहेको छ भन्दै मेरो शुभकामना मन्तव्य मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, जय गीत, जय सङ्गीत।
त्यसो भन्दा दङ्गै छु म आज, दङ्गै छु म आज, तर फरक छ हाम्रो समाज सुपारी चन्द्र, म त के राम्रो छु र माया हेराइ पो राम्रो। दङ्गै छु म आज, दङ्गै छु म आज, तर फरक छ हाम्रो समाज सुपारी चाम्रो, म त के राम्रो छु र मायाको हेराइ पो राम्रो।
ए कसलाई लैजाउँ यो ठुलो हुद्दामा, यो ठुलो हुद्दामा फसिन्छ कि सामाजिक मुद्दामा। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ पो राम्रो। यो ठुलो हुद्दामा, यो ठुलो हुद्दामा फसिन्छ कि सामाजिक मुद्दामा। सुपारी चाम्रो।